नमस्कार, म राजकुमार स्याङ्बो। कृषि क्षेत्रमा निकै नै अग्रसर मकवानपुर जिल्ला मनहरी गाउँपालिका वडा नम्बर 7 का हरिशरण अर्यालले गर्नुभएको प्रगतिको बारेमा हामी यहाँहरूलाई भिडियो सामग्री देखाउन गइरहेका छौँ। मास्टर डिग्रीसम्म अध्ययन गर्नुभई जिल्लामै नमुना र ठूलो कृषि फर्म सञ्चालन गर्दै आउनुभएका युवा तथा कृषि व्यवसायीसँग गरिएको कुराकानीमा यहाँहरूलाई स्वागत छ।
नमस्ते सबैमा।
दाइको परिचय दिनुहोस् न।
म हरिशरण अर्याल, मकवानपुर जिल्ला मनहरी गाउँपालिका वडा नम्बर 7 रमौली भन्ने गाउँ हो, यो टोल हो।
के हो यो खासमा यस्तो जमिनमा के लगाउनु भएको
यो ड्रागन फ्रुट भन्छ यसलाई। यो चाहिँ फाइबर फुड हो। अत्यन्तै विभिन्न भिटामिन र फाइबर फुड, भिटामिन्स मिनरल्सहरू भएको अत्यन्तै राम्रो, स्वास्थ्यको लागि राम्रो भिटामिन फल हो यो। फल फल्छ यसबाट।
यो बिरुवा चाहिँ कहाँबाट कसरी ल्याउनु भयो?
यो हामीले ल्याउँदाखेरि भियतनामबाट आयात गरेको बिरुवा काठमाडौँबाट हामीले त्यहाँको चाहिँ बिरुवा आयात गर्ने साथीहरूबाट हामीले लिएका हौँ। अहिले चाहिँ इन्डियाबाट पनि आउन थालेको छ। हामीले चाहिँ भियतनामबाट भित्राएको हो यो।
के छ यसमा, कति जति लगानी गर्नुभएको छ?
यसमा बिरुवा अलिकति महँगो भएको हुनाले राम्रै लगानी भएको छ। जस्तो हामीले 1.5 बिघा जतिमा लगाउँदाखेरि 50 लाख कभर भएको छ। यो 12 कट्ठाको यो प्लट हो। यो चाहिँ 12 कट्ठामा मात्रै चाहिँ 20 लाख क्रस भएको छ। त्यो चाहिँ अलिकति महँगो छ। यसलाई चाहिँ पिल्लरहरू लामो समयसम्म चाहिने भएको हुनाले यो पिल्लरमा राम्रोसँग चाहिँ ठुल्ठुलो रड हालेर अनि रिङ बुनेर राम्रोसँग बनाउनु परेको हुनाले पिल्लर पनि महँगो परेको छ। र अरू मल खादहरू पनि यो बहुवर्षीय बाली भएको हुनाले यसलाई धेरै मल खादहरू दिनुपर्ने हुन्छ। र मल भन्नाले कम्पोस्ट मल, भर्मी कम्पोस्ट, गाईबस्तुको मलहरू, क्याल्सियमहरूमा कुखुराको अन्डा, बोन मिलहरू मिसाएर हामीले यसलाई दिन्छौँ। फुल अर्ग्यानिक मलहरू हामी यसलाई प्रयोग गर्छौँ।
खेती चाहिँ दाइले कहिलेबाट सुरु गर्नुभयो त?
म केही वर्ष अगाडि चाइनामा 1 महिनासम्म बस्ने अवसर मिलेको थियो। त्यस बेलामा चाहिँ मलाई यो सम्बन्धी कृषि सम्बन्धी नै अध्ययन गर्ने सिलसिलामा यो फुडको बारेमा थोरै मैले जानकारी पाएको थिएँ। कहाँबाट बिरुवा पाउँछ भन्ने थाहा थिएन। यो बिरुवा पाउँछ भन्ने कुरो मैले जानकारी नेपालमा पनि पाउँछ भन्ने थाहा भइसकेपछि मलाई एकदमै यो बिरुवा लगाउने एकदमै मनसाय भइरहेको अवस्था थियो र मलाई एकदमै खुसी लागेर यो बिरुवा लगाउन खोजेँ। मैले 2076 साल भदौमा एकदम सानसानो बिरुवा बाहिरबाट मगाएर ल्याएर हुर्काएर पुसको पहिलो हप्तामा यो रोपेको हो। 8 महिनामै यसले चाहिँ उत्पादन दिन सुरु गरेको छ।
यसको उत्पादनको अवस्था चाहिँ कस्तो छ त?
अहिले चाहिँ खास यो मूलत सबैतिर समग्रमा हेर्ने हो भने यसलाई 2 वर्षमा फल्ने भन्ने हो। यो 3 भेराइटीको हुन्छ। यो रातो, बाहिर रातो भित्र सेतो हुन्छ एक खालको, बाहिर रातो भित्र पनि रातो हुन्छ एक खालको, एक खालको चाहिँ बाहिर पहेँलो र भित्र सेतो हुन्छ। त्यो मध्येमा सबैभन्दा राम्रो र सबैभन्दा मिठास भएको स्वादिष्ट चाहिँ यो बाहिर रातो भित्र रातो भएको हो। यही लगाएको छौँ हामीले। यो चाहिँ बजार मूल्य पनि हाई छ, यसको बिरुवा पनि अलिकति महँगो पर्छ। यो चाहिँ 2 वर्षमा उत्पादन हुने भनेको हो, तर 2 वर्ष नपुग्दै हाम्रो चाहिँ रोपेको 8 महिनामा यसले हामीले टिपेर खान सफल भयौँ।
नेपाली बजारको अवस्था कस्तो छ?
यसको अवस्था अत्यन्तै राम्रो छ भन्ने कसरी हामी भन्न सक्छौँ भने गत वर्ष अलिकति मात्रै यो ड्रागन फ्रुटको बारेमा चर्चा भएपछि भियतनामबाट र यो चाइनाबाट गरेर गत वर्ष आएको थियो। 1 महिनामा 4 करोडको आयो। 4 महिना यो फ्रुट चाहिँ भित्रियो नेपालमा। 16 करोडको चाहिँ फुल यसको फलहरू भित्रेको छ नेपालको आँकडा हेर्दाखेरि। भनेपछि 4 महिनामा अलिकति हल्लाखल्ला हुने बित्तिकै 4 महिनामा यति ठुलो चाहिँ परिमाणमा विदेशबाट चाहिँ आएको छ, नेपालको पैसा विदेश गएको छ भने हाम्रो यहाँ उत्पादन भएको त्यो विदेशबाट आउने भन्दा अत्यन्तै मिठो स्वादिष्ट भएको कारणले गर्दा यो यसको बजारको लागि कुनै समस्या छैन। जति फल्छ यो हाम्रो खेतैबाट सिद्धिन्छ अर्को 1-2 वर्षसम्म, त्यो अवस्था छ। यो चाहिँ किन त्यस्तो मैले भनिरहेको छु भने 5 स्टार होटलहरूदेखि लिएर सामान्य भनेको सामान्य मान्छेहरूले पनि यो खानालाई प्रयोग हुन्छ र क्यान्सर जस्तो जटिल रोगदेखि लिएर ब्लड प्रेसर, सुगर सबै अल्सर भएको मान्छेलाई पनि यो खाना मिल्छ र हाइजेनिक र एकदमै चाहिँ भिटामिनयुक्त फुड भएको हुनाले इम्युनिटी पावर डेभलप गर्ने फुड हुनाले यसलाई हामीले कसैलाई खानुपर्छ भन्नु पर्दैन, सबैले जानिसकेका छन्। यसको मार्केटको लागि चिन्तै हुँदैन।
तपाईँले जुन 1.5 बिघा भन्नुभयो, 1.5 बिघामा एक्लैले काम गरेर त सम्भव हुँदैन, त्यसको लागि कामदारको अवस्था चाहिँ के छ त?
हजुरले भन्नुभएको कुरा 1.5 बिघा जमिनमा यो काम गरिरहँदाखेरि मेरो परिवार, मेरो आफन्तजनहरू हुनुहुन्छ, युवा शक्तिहरू हुनुहुन्छ, उहाँहरू भाइहरू, अरू भाइहरू पनि हुनुहुन्छ, यो टोलको भाइहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ विदेश जानको लागि तयार हुनुहुन्थ्यो, पासपोर्ट बनाएर म्यान पावरमा गएर तयार हुनुहुन्थ्यो भने उहाँहरूलाई चाहिँ मैले के भने 5-10 जना युवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एउटा समूह बनाएर एउटा काम गरौँ र म एउटा काम गर्दैछु, यही काममा तपाईँहरू पनि संलग्न हुनुहोस्, अहिले काम गरौँ, यसमा सिकौँ र तपाईँहरूले पनि यो खेतीहरू गर्नुपर्छ, तपाईँहरू यो विदेश जाने होइन, नेपालमै बसेर नेपालकै माटोमा चाहिँ बसेर काम गर्नुपर्छ भनिसकेपछि मेरो कुरामा उहाँहरू सहमत हुनुभयो। उहाँहरू बसेर अहिले काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ अहिले डे बेसिसमा मैले अहिले पे गरिरहेको छु र उहाँहरूले केही साथीहरूले लगाउन पनि सुरु गरिसक्नुभयो, कागतीहरू लगाउन थाल्नु भएको छ, कसैले अन्य फलफुलहरू लगाउने भन्नुभएको छ, ड्रागन पनि अलिअलि सार्न सुरु गर्नुभएको छ, यस्तो छ।
जस्तै हजुरले यो चाहिँ उदाहरणीय काम गर्नुभएको छ, तपाईँकै जस्तै म पनि गर्छु भन्ने अरू मान्छेको लागि चाहिँ बिरुवाहरूको उपलब्धता कसरी हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यसको बारेमा चाहिँ के छ?
यसको पहिला पहिला त यसको बिरुवा ल्याउनलाई भियतनामदेखि धेरै गाह्रोसँग ल्याउनु पर्थ्यो भने अहिले कोलकाताबाट पनि अब भित्रिएको छ र तिनटै प्रजाति, मैले अघि भने जस्तै तिनटै प्रजातिको बिरुवाहरू भित्रिन सक्ने भएको हुनाले हामीले कोलकाताबाट अहिले बिरुवा आयात गरेर हामीले चाहिँ नर्सरी गरिरहेको छौँ। मैले जुन नर्सरीमा अहिले पनि 10,000 जति बिरुवा अहिले पनि मसँग एभाइलेबल छ। त्यो बिरुवा चाहिँ क्रमशः अहिले बिक्री पनि भइरहेछ। बिक्री भइरह्यो भने हाम्रो यहाँबाट अब यो फल्न थालिसकेपछि एकदम परिपक्व बिरुवा, यस्तो यस्तो बिरुवाहरूबाट, यो परिपक्व बिरुवाहरूबाट चाहिँ यसैबाट पनि हामीले बिरुवा निकाल्न सक्छौँ। यसलाई जुनमा फल्यो, फलिसक्यो, यही काँडाबाट फल्छ, फुत्तै फल्छ, जस्तो अघि मैले फल पनि देखाएको छु। त्यही फलबाट फुत्तै फलिसकेपछि यो फलिसकेपछि यसको बिरुवा काम लाग्दैन, यी काटेर यसलाई बिरुवा बनाउने हो र 3 महिनादेखि 4 महिनामा जरा आउँछ। यहीँबाट हामीबाट बिरुवा पनि उत्पादन हुन्छ। अब त्यस कारणले गर्दा बिरुवा हामीसँग जति पनि छ हजुरहरूले साइज अनुसारको मूल्यमा पाउनुहुन्छ।
के छ यसमा अरूले लगाउँछु भन्नेहरूको लागि खोज तलासको क्रममा चाहिँ तपाईँले तपाईँका सम्पर्क गर्नको लागि सम्पर्क नम्बरहरू दिन सक्नुहुन्छ?
मैले सबैलाई सकेसम्म सबैले लगाउनुपर्छ र यो चाहिँ यसको व्यापक रूपमा चाहिँ खेती गरिनुपर्छ भन्ने मान्यता राख्छु। र यो चाहिँ त्यति खेती गर्न सकिँदैन हामीले भने पनि घरमा 2 बोट, 10 बोट, 20 बोट कौसीमा गमलामा पनि हुने हुनाले यो जसले पनि सबैको घर घरमा लगाउँ र सबैले यो स्वस्थ फलहरू खाउँ, फुलको सौन्दर्यता लिउँ भन्ने हामीलाई लागेको सबैलाई त्यही सुझाव दिन्छु। र नम्बर धेरै साथीहरूलाई थाहा छ र अझै पनि मैले चाहिँ 9855069123 यो हाम्रो डिस्क्रिप्सनमा नै हुन्छ। यो नम्बरमा फोन गर्नुभयो भने जुनसुकै बेला पनि हजुरहरूले बिरुवाहरू उपलब्ध गर्न सक्छु। बिरुवाको लागि समस्या हुँदैन। हजुरलाई रातो चाहिन्छ कि सेतो चाहिन्छ कि पहेँलो चाहिन्छ, जुनसुकै बिरुवा पनि हामीसँग उपलब्ध छ।
विदेशी नै युवाहरूको लागि चाहिँ के सुझाव दिनुहुन्छ त?
म पनि एकताका विदेशै जानुपर्छ भनेर भौतारिने मान्छे हो। मैले चाहिँ नेपालमा पछि गएर यसो सोचेँ, नेपालमा केही गर्नुपर्छ, हाम्रै माटोलाई खनी खोस्रिने गर्नुपर्छ भन्ने चाहिँ लागेर म पनि यहीँ बसेँ, सानसानो पसल गर्दै गर्दै आएँ। अहिले आएर कृषिमा एउटा आयाम ल्याउनुपर्छ र हामीले केही नगरे कसले गर्छ भन्ने हिसाबले हामीले यो एउटा खेती सुरु गरेका हौँ। मैले यो सँगसँगै मैले 2 बिघामा कागती, M1 जातको कागतीहरू लगाएको छु, 2 बिघा जतिमा कुरिलो लगाएको छु, ड्रागन फ्रुट 1.5 बिघा जतिमा छ। भनेपछि यी खेतीहरू गरेर हामी बसिरहेछौँ भनेपछि आम युवाहरू अहिले विदेशी नै अर्काको देशमा गएर अरूको फ्याक्ट्रीमा मजदुर गरेर बस्ने युवाहरू हुनुहुन्छ। उहाँहरूको जुन श्रम, जुन उर्वर श्रम चाहिँ विदेशीको छ, त्यसमा म अलिकति दुखी छु। उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने आम युवा साथीहरू आफ्नो देशमा हाम्रो भएको खोरिया बारी भए पनि खोरियामा हुने फलहरू खोज्नु पर्यो। यो फल खोरियामा पनि हुन्छ, अर्को चाहिँ बालीहरू हुन्छ, त्यसमा मल जल गऱ्यो भने जे पनि बाली नहुने रहन्छ। र मलाई के भन्छु भने उहाँहरूले एउटा तालिम लिनुहोस् कृषि सम्बन्धी, त्यो तालिम लिएर एउटा चाहिँ खेती सुरु गर्नुहोस्। त्यो नेपालमा बिक्री हुँदो रहेछ, नेपालमा बिक्री भएर बढी भएको बाहिर पनि बिक्री हुन्छ। त्यसले आम युवाहरू चाहिँ हाम्रो माटो सुन फल्ने खालको माटो छ, नेपालको माटो अत्यन्तै राम्रो रहेछ, त्यो माटोमा चाहिँ जे पनि फल्छ। हामी आफ्नो माटोलाई त्यतिकै थाती राखेर जग्गा जमिन बाँझो राखेर विदेशी नै जाने, विदेशतिर जाने त्यो जुन लहर छ त्यसमा म दुःखी छु। युवा साथीहरू, हजुरलाई विनम्र अनुरोध छ मेरो, हाम्रै माटोमा खनी खोस्री गरौँ, हाम्रोमा बनाऊँ। हाम्रो माटोको उर्वर भयो भने भोलि विदेश गएर 10 वर्ष बसेर आउनु होला, पछि त तपाईँ माटै खोस्रिनुपर्छ।
भोलि एउटा बिजनेसै नेपालमा गर्नुपर्छ, सधैँ विदेशमा हुँदैन। विदेशमा त पावर हुन्जेल, आफ्नो बल हुन्जेल, क्षमता हुन्जेल मात्रै विदेशीले हजुर हजुर भन्ने हो, तपाईँलाई श्रमको पैसा दिने हो, पछि त दिँदैन। बुढेसकालमा आएर हाम्रै माटोमा खोस्री गर्नुपर्छ। त्यस कारणले विनम्र अनुरोध छ हजुरहरू आफ्नै अहिलेदेखि नै युवा शक्तिदेखि युवा जाँगरै यो माटोमा श्रम भिजाउँ, नहुने केही छैन। हामीले हरेक खेतीहरू गर्न सक्छौँ। यसमा आज म एउटा कुरा जोडिहालौँ, विदेशबाट बयर करोडौँको बयर आउँछ, विदेशबाट करोडौँको लसुन आउँछ, प्याज आउँछ, धनियाँ आउँछ। मलाई त एकदम आत्मग्लानि हुन्छ, एकदम मलाई एकदम कस्तो कस्तो लाग्छ। विदेशबाट आउने हाम्रोमा फल्ने चिजहरू सबै विदेशबाट आउँछ। नेपालको पैसा हामी विदेश गएर कमाएर ल्याएर त्यो पैसा विदेशतिर पठाउँदाखेरि कस्तो नमजा लाग्छ, त्यो हुनु हुँदैन। हामी यही माटोमा श्रम गरौँ, यहीँ उत्पादन गरौँ, देशलाई समृद्धि बनाउनको लागि, समृद्ध बनाउनको लागि हामी कटिबद्ध हौँ। हामीले चाहिँ विदेशी नै होइन साथी हो, हाम्रो देशमा केही गरौँ है। तपाईँ हामी मिल्यो भने यो देश समृद्ध गर्नको लागि अरूले होइन हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। युवा साथीहरू एकजुट भएर हाम्रो देशमा कृषि क्रान्ति ल्याउनुपर्छ, अरूले क्रान्ति ल्याउने होइन, तपाईँ हामी आफैले गर्नुपर्छ, आफैले श्रम गर्नुपर्छ। जसरी म 12 घन्टासम्म आफू खेतीमा काम गर्छु, रेखदेख गर्छु, त्यसरी नै साथीहरू जम्मै लाग्ने हो भने देश समृद्ध हुनको लागि विदेश पैसा पठाउनु हुँदैन। हाम्रो देशमा उत्पादन हुने सामानहरू हाम्रै देशमा उत्पादन गर्नुपर्छ, बरु हाम्रो देशमा उत्पादन गरेर विदेश पठाउनुपर्छ, विदेशबाट पैसा ल्याउनुपर्छ। हाम्रो देशको साग किन्न पनि इन्डियालाई पैसा पठाउने काम चाहिँ हाम्रो दुर्भाग्य हो भन्ने भन्न चाहन्छु। युवा साथीहरूलाई यही छ मेरो अनुरोध छ।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।